साथीहरू, म चाहिँ महोत्सव हेर्न र पृथ्वीनगर जान रेडी भएर आइसकेँ घरबाट है। अनि हाम्रो केटाहरू पनि त्यहाँ खेलिरहेछन् के आँगनमा। म चाहिँ हिँड्दैछु साथीहरूलाई खोज्दै, बाइक छैन नि त हामीसँग, हामी पैदल हो, अटो। ल साथीहरू, हामी चाहिँ अब यसो मिलेर है महोत्सव जाँदैछौँ। अनि लास्टमा जाने योजना भयो। अनि हामी यहाँ चाहिँ अटो कुरिरहेको छौँ है, इलेक्ट्रोनिकवाला नयाँ अटो है। अब यहाँ टक्क चढेर हामी जाँदैछौँ महोत्सव। हामी चाहिँ महोत्सव जाँदैछौँ है। दलदली महोत्सव।
कता हिँडेको।
बिजुली बालेर हट भएर पट भएर हामी हेरेको हेरे।
दुश्मन हेरेको, हाम्रो दुश्मन छ धेरै, यसो हेरेको।
मस्त। हामी चाहिँ नयाँ अटोमा चढिरहेछौँ है साथीहरू।
दुर्गेश थापाको फ्यान।
हामी चाहिँ दुर्गेश थापाको फ्यान है।
दुर्गेश थापालाई
रमाइलो छ।
नाच्नु पर्छ, 5000 पायो पायो पायो।
भन्न मुछे म चाहिँ।
नाच्नु पर्छ भने 5000 पायो भने पायो पायो है।
ल हाम्रो।
हामीले एकदम युट्युबहरूमा टिकटकहरूमा देखिरहेछौँ कि है, दुर्गेशको गीतमा जो धेरै नाच्छ उसले 5000 पाउने प्रोग्राम चलिरहेको छ।
जसले पाएको हो कता हो?
त्यही भएर हाम्रो 5000।
जसले पायो भने 50-50।
जसले पायो भने 50-50।
अब हामी चाहिँ महोत्सवभित्र छिर्दैछौँ है। टिकट घर पनि देखिसकेँ। अब टिकट काट्न जाँदैछु। साथीहरू यहाँ हेरेर बसिरहेको छन्। उता पछाडिबाट पनि केटीहरू आइरहेको छ म ड्रेसमा। यहाँ पनि के हुँदैछ, कति राम्रो गार्डन, वा विभिन्न प्रकारका फुलहरू पनि देखिरहेको छु। वाउ, नाइस, ब्युटिफुल अल फुल। साथीहरू केटाहरू अगाडि हिँडिरहेछन् है मच्चिँदै। आहा, कति दामी हो आमामा। अनि अरू अरू खाली रहेछ यतापट्टि। गुडियाहरू पनि एकदम राम्रो। गग पनि हेरिरहेको छु, राम्रो राम्रो केटीहरू पनि हेर्दै हिँडिरहेको छु है। अनि यहाँनिर के भन्दा राखेर छुर्पी चौरीको चाम्रो छुर्पी तिमी जस्तो सुपर ब्युटी हँसियाहरू पनि रहेछ है। अनि ओहो झोला 250मा। म चाहिँ टक्कै हिँड्दैछु, के के छ त है अगाडि वरिपरि म हेर्दै हेर्दै हिँडिरहेको छु है। चटपट पानीपुरी लेग पिसहरू सबै चिज देखिरहेको छु। साडी फ्यान्सी पनि रहेछ है। अब जुसहरू खेलाउने कुरा बच्चा बच्चीको। झोला 200मा। ल के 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 कति खतरङ खतरङ रहेछ। म चाहिँ टक्कै हेरिरहेको छु है। टक्क जाँदैछु म, जाँदै हेर्दै जाँदै हेर्दै जाँदैछु। के देखिन्छ है त त्यहाँनिर गएपछि। हिँड्दैछु हिँड्दैछु। अनि आज दुर्गेश थापा आउने अरे, त्यही भएर म पनि महोत्सव हेर्न आएको। दुर्गेश थापाको फ्यान हो नि त म पनि। आमामामा हो। मौसममा मान्छेहरू साह्रै कम रहेछ, तर अगाडि चाहिँ रहेछ क्या हो। आमामामा आइसक्रिम पनि छ। आहा, आइसक्रिम खानुपर्छ अहिले। क्यामेरा स्यामेराहरू पनि टकटुक गरिरहेको छ है। गेम पनि चलिरहेको छ पुरै। फोटो खिच्ने प्रक्रिया पनि चलिरहेको छ। ओ दाइ मलाई देखेर हाँसिरहेको छ नै। ओ नो, पानीपुरी चटपट क्वाप्प क्वाप्प। आमामामामामामा, पिङ खेलिरहेको छन् यतातिर चाहिँ। यतातिर लेग पिस के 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 छ है। ओहो, के हो यस्तो? आमामामामामा, यस्तो दामी दामी बनिरहेको छ कि यहाँनिर होइन। अनि हाम्रो अहिले बबिता मिस बबिता आलेलाई पनि भेट्छु जस्तो लागिरहेको क्या हाम्रो भ्लगरलाई है। यसो गर्दै हिँड्यो भने मैले पक्का भेट्छु कि। हो ह्यान्डसम बोकाजी के भनिरहेछ। जुस सुस पनि पुरा चलिरहेछ।
हाम्रो सागर दाइले फ्यामिली लिएर टक्क है मौसम हेर्न।
त्यसै गरी हाम्रो ह्यान्डसम मित्रहरू, हाम्रो सानो मित्र एकदम मित्र आवाज हुनुहुन्छ।
भएन मैले यार।
त्यसै गरी हाम्रो दिदी हुनुहुन्छ प्यात्त सेक्युरिटी गार्डजीलाई पनि धन्यवाद छ। उहाँहरूको टिमलाई पनि एकदमै उहाँले लौरो हल्लाउँदै भएको छ।
कहिले जान्छ भित्र त यार।
ए धन्न लिपस्टिक लागेको ओठमा झन् च्वाप्प च्वाप्प खाएन मोरूले। नानी बिस्तारै हाँस्दाखेरि अलि लामखुट्टे भात त छिर्यो भने फेरि कहाँ लाने फेरि गर्मी छ। मन पर्यो भन्छ कतिवटा छोराछोरी पाउने थाहा रहेछ मोरोलाई, कसले पाउने रहेछ भनेर। ठिकै छ, उहाँहरूको जोडीलाई पनि एकदमै हेर्दा पनि कस्तो राम्रो देखाएको छ हेर्नुहोस् त, छोरा बोकाए जस्तो। झन् सजिलो ससुराल जाँदा पनि टक्क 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 जाँदाखेरि पनि ओहो छोरीले नाति ल्याइ क्या भन होइन ज्वाइँ ल्याए। फेरि घर जाँदा टक्क टक्क लग्यो, मजाले ओछ्यानमा सुताए, मजाले खुवाए, यति खान्छ, यसो एक गाँस खान्छ, यसो टुक्रो गरेर चुप भनेर ट्याप हानेर सुतिहाल्छ। बच्चा जस्तो सजिलो छ हजुर। यो त भाग्यमान रहेछ। ल पूजा तिमीले ल ठिकै छ, म छु, टेन्सन नलिउ न, म सम्हालिहाल्छु। ए यो त महाहाडे पो रहेछ, डाँडे रहेछ हजुर। मुठीको कस्ता छ हानिरहेको जस्तो गर्छ यो मर्द। ल ठिकै छ पूजाजी, तपाईँलाई पनि कस्तो आनन्द भएर च्यापेर बच्चा च्यापेर मजाले च्यापेर बसिरहनु भएको रहेछ। ल धेरै धन्यवाद छ। ल मोरोले त हातमा पनि चुप्प खान्छ, गालामा पनि चुप्प खान्छ, यसले ठाउँै नराख्ने भयो जस्तो छ। ल नानी हात छोड न, नानी हात छोड, कस्तो समात्यो यता चुप्प खाने यता हात समात्ने बानी त खराब। उहाँ भन्नुहुन्छ कि म बाँच्न चाहन्छु। हेर्नुहोस् त, यस्तो सानो मान्छे 23 वर्षको हाम्रो छोरा जस्तो, नाति जस्तो, एउटा साथी जस्तो, एउटा।
जोकर दाइले चाहिँ नेपालको सबैभन्दा सानो मान्छे लिएर हिँड्नु भएको छ। म चाहिँ त्यो भिडियो गराउनुको लागि एकदम अघि पछि गरेर भए पनि मैले जे होस् आफ्नो सामु देखाउन पाएँ, खुसी लाग्यो। जोकर दाइलाई धेरै धन्यवाद। ओहो भाइले एकदम हात हल्लाइरहेको छन्। सबैभन्दा सानो भाइ आइछ है। उमेर चाहिँ धेरै, उमेर चाहिँ 23।